नमस्कार, म प्रवीण न्यौपाने, कार्यक्रम शिक्षालयमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, हामीले कार्यक्रम शिक्षालयमा विशेषतः शिक्षा क्षेत्रमा भएका समस्याहरू, शिक्षा क्षेत्रमा देखिएका समस्याहरूलाई कसरी हल गर्न सकिन्छ भनेर शिक्षासँग सरोकार राख्ने व्यक्तिहरूलाई यहाँ स्टुडियोमा बोलाएर हामीले छलफल र बहस गर्ने गरेका छौँ। यसैको सेरोफेरोमा आज हामीसँग वास्तवमा निजी विद्यालयहरूका समस्याहरू के के छन्, अब तत्कालै आउन लागेको विद्यालय शिक्षा ऐनमा कस्ता कस्ता समस्याहरू हल भएर निजी विद्यालयको पक्षमा शिक्षा ऐन आउँदैछ र हिजोको शिक्षक आन्दोलनले के कस्ता असरहरू गरे, अहिले केन्द्रीय प्याप्सनका योजनाहरू के के छन्, यसमा छलफल र बहस गर्नको लागि हामीसँग आज केन्द्रीय प्याप्सनका राष्ट्रिय अध्यक्ष, भ्याली पब्लिक स्कुलका फाउन्डर प्रिन्सिपल कृष्णप्रसाद अधिकारी सर हुनुहुन्छ। आउनुहोस्, उहाँलाई हार्दिक स्वागत गरौँ।
नमस्ते प्रवीणजी, नमस्ते हजुर।
आराम हुनुहुन्छ कृष्ण सर?
ठीक छ हजुर।
तपाईँ भ्याली पब्लिक स्कुलको फाउन्डर प्रिन्सिपल पनि हुनुहुन्छ।
हो
त्यस्तै गरी भर्खरै लाग्छ मलाई 2 महिना अगाडि तपाईँ प्याप्सनको केन्द्रीय अध्यक्षमा निर्वाचित हुनुभयो।
हजुर,
हामीलाई थाहा छ झन्डै 6000 भन्दा बढी विद्यालयहरू प्याप्सनमा आबद्ध छन्।
त्यही नम्बरमा छ।
यो तपाईँहरूको नितान्त पेसागत सङ्गठन हो नि सर, होइन?
नितान्त कम्प्लिट पेसागत सङ्गठन हो।
कहीँ कतै त त्यहाँ प्याप्सनको नेतृत्वमा कहिलेकाहीँ त भागबन्डा पनि गरिन्छ भन्ने आरोप पनि छ नि सर, त्यो के हो?
त्यस्तो होइन। अब प्याप्सनमा अब होइन, प्याप्सनमा काम गर्ने प्रत्येक मान्छेहरू शिक्षित मान्छे हो, चरित्रवान मान्छे हो, होइन, पढे लेखेका मान्छे हो, सबै ठाउँको कुरा जानेका मान्छे हो।
राजनीतिक रूपमा यो पार्टीको लागि यो पद दिने भन्ने छ, त्यसमा त्यस्तो छ? हजुर हजुर हजुर
त्यसकारण तिनीहरू राजनीतिकबाट टाढा चाहिँ राजनीतिबाट टाढा हुन सक्दैनन्।
हजुर,
उहाँहरूमा राजनीतिक चेतना छ, राजनीतिक विचार छ। राजनीतिक विचार भएका मान्छेहरू कुनै न कुनै पार्टीको सङ्गठनका सदस्य हुन पनि सक्छन्, तर प्याप्सनमा आउँदैन।
हुन पनि सक्छ, तर प्याप्सनमा त्यो कुरा आउँदैन। तपाईँहरू टोटल्ली पेसागत हो।
कति वर्ष भयो मैले प्याप्सनमा चुनाव भएको मैले देखेकै छैन हजुर। मैले चुनाव भएको देखेको छैन, कुनै रङ्ग भएको देखेको चुनाव हुँदैन, रङ्ग भएको देखेको छैन सर।
प्याप्सन चुनाव भएन, चुनावै हुँदैन सर त्यहाँ, त्यत्तिकै सर्वसम्मतिबाट बनाउने।
चुनाव भयो भने पनि त्यस्तो पार्टीका चुनाव मेरो यो, मेरो यो, यो पार्टीको यो, यो पार्टीको भन्ने त हुँदै हुँदैन।
तपाईँहरूले विशेषतः प्याप्सनले अहिले वर्तमान अवस्थामा उठाएका माग मुद्दाहरू के के हुन् सर?
हामीले हाम्रो सबैभन्दा ठुलो चाहिँ यो देशमा क्वालिटी एजुकेसनको मुद्दा छ।
गुणस्तरीय शिक्षा,
गुणस्तरीय शिक्षा कसरी दिन सकिन्छ, शिक्षालाई संस्कार कसरी गर्नमा बदल्न सकिन्छ, संस्कारलाई सिपसँग शिक्षालाई कसरी जोड्न सकिन्छ, अभिभावकहरूले त्यत्रो शुल्क तिरेर पढाएका बच्चा बच्चीलाई चाहिँ उनीहरूको जिन्दगीको व्यवस्थापन कसरी गर्न सकिन्छ, देशमा असल नागरिकहरू कसरी जन्माउन सकिन्छ, होइन, खेलकुददेखि अन्य कुराहरूमा चाहिँ बच्चा बच्चीहरूको डेभलपमेन्ट कसरी गर्न सकिन्छ, होइन।
शिक्षा भइरहेको नि सर, होइन? हजुर, कसरी जोड्न सकिन्छ?
अनि त्यसपछि अब यो देश पहिला पहिला गरिबीको रेखामुनि भनिन्थ्यो, अहिले प्यारेन्ट्सहरूलाई फी तिर्नाले 34% विद्यार्थीहरू निजी क्षेत्रमा पढ्छन्। निजी क्षेत्रमै पढेका बच्चा बच्चीहरू
उनीहरूको रिजल्ट झन्डै कति छ राष्ट्रिय रूपमा सर?
हामी 34% बच्चाहरू हामीले पढाउँछौँ,
34% विद्यालय बच्चाहरू तपाईँहरूको संस्था विद्यालयमा पढ्छन्, तर समग्र देशको रिजल्ट हेर्दाखेरि निजी विद्यालयहरू कति पर्सेन्ट रिजल्ट छ?
संस्थागत विद्यालयमा पढ्छन्। हाम्रो त प्लस टूको पनि एसईको पनि हाम्रो 85 to 88% भित्रमा छ।
तपाईँहरू त्यति रिजल्ट दिन तयार हुनुहुन्छ,
कन्फिडेन्ट रिजल्ट हाम्रो राम्रो रिजल्ट छ यो।
तर संस्था सामुदायिक विद्यालयहरूमा त्यस्तो छैन नि सर।
उहाँहरूको खोइ अलिक कम छ कि क्या हो?
भनिन्छ नि संस्थागत विद्यालयहरूमा थोरै तलब लिने तर रिजल्ट चाहिँ राम्रो छ भनिन्छ। संस्थागत विद्यालयहरूमा, सामुदायिक विद्यालयहरूमा त्यस्तो चाहिँ पाइँदैन, त्यो देखिन्छ। र अर्को त्यसो भन्दै गर्दाखेरि सरलाई मैले जोडेँ, तपाईँ प्याप्सनको केन्द्रीय अध्यक्ष पनि हुनुहुन्छ, झन्डै 6000 विद्यालयहरू चाहिँ तपाईँहरूसँग आबद्ध छन्। अहिले विद्यालयलाई जुन श्रेणी गरेको छ नि, क ख ग श्रेणी, त्यो आधारमा शुल्क लिने भनेको छ, तर कहीँ कतै चाहिँ विद्यालय चाहिँ अब सायद भौतिक सम्पदा आदि इत्यादि भौतिक साधन स्रोतको आधारमा श्रेणी गरिएछ त त्यो भनिएको छ, तर विद्यालय ग श्रेणीमा छ त ख श्रेणीमा छ, तर शुल्क चाहिँ क श्रेणीको लिएको भन्ने चाहिँ गुनासोहरू छन् क्या सर?
हो,
त्यसलाई कसले अनुगमन गर्ने? कि तपाईँहरूले प्याप्सनले त्यसलाई छोडिदिएको छ त्यतिकै?
होइन, अब यत्रो
यो विद्यालय यो श्रेणीको भन्ने तपाईँसँग छ होला नि त त्यो।
34% विद्यार्थीहरू अभिभावकले पढ्ने ठाउँमा श्रेणी पनि भयो, विशिष्ट श्रेणी पनि छ, अझ ABCD छ, होइन छ।
हजुर हजुर हजुर
तर अब विशिष्ट श्रेणीका विद्यालयहरूको त शुल्क नै फ्री फरक छ, होइन।
हजुर, त्यहाँ विशिष्ट श्रेणीहरूमा विशिष्ट व्यक्तिका छोराछोरी पढ्ने हो।
अब यहाँ के होइन हजुर, होइन कुरो के छ भने हजुर, अब 50 सालभन्दा पहिला 18% बच्चाहरू इन्डिया अथवा अन्य देशमा पढ्न जान्थे, हो देहरादुनमा जान्थे, सिक्किम जान्थे, दार्जिलिङ जान्थे, अन्य देशहरूमा जान्थे होइन।
हजुर देहरादुन जस्ता स्कुलहरूमा। हजुर,
तर अहिले आएर ती बच्चाहरू घटेर 1.5% मात्रै बाहिर जान्छन्, अझै पनि जान्छन्।
जान्छन् विद्यालय शिक्षाको लागि।
1.5% जाँदाखेरि त उनीहरू त त्यहाँ गएर पैसा तिर्न सक्ने, प्लेन चढ्न सक्ने, जति भाडा भए पनि पे गर्न सक्ने बच्चाहरू जाने हो होइन।
हजुर
त्यहाँ जाने बच्चाहरूलाई यही नेपालमा राम्रा विद्यालय खोल्न चलायो भने के फरक पर्यो? आज नेपालको ठुलो सम्पत्ति चाहिँ प्राइभेट सेक्टरले यहाँ जोगायो नि त, जोगायो नि होइन।
हजुर, जोगायो।
सबै मजौला प्यारेन्ट्स पनि गए, जान्थे नि त, नैनीताल जान्थे, जताततै जान्थे।
हजुर,
आज त्यो रोक्यो। त्यस कारण प्याप्सनले चाहिँ, प्याप्सन विद्यालयहरूले ठुलो एउटा चाहिँ काम चाहिँ एउटा राष्ट्रको रोक्ने काम गर्यो, अथवा काखमा राखेर आफ्नै हातले बच्चा बच्चीलाई खाना खुवाएर बेलुका घरमै आएर सुतेर चाहिँ बच्चा बच्चीले घरमा शिक्षा पाउन लाए नि, गुणस्तरीय शिक्षा पाए होइन।
त्यो रोक्ने काम गर्यो प्याप्सनले। हजुर, गुणस्तरीय शिक्षा
अब तर चाहिँ अब यहाँ ठुला स्कुलहरू धनीलाई हो भन्ने हो भने यहाँ चाहिँ ठुल्ठुला स्कुलहरू चाहिँ
त्यो छ त सर। पचासौँ हजार चाहिँ भर्ना फी लिने त्यस्ता विद्यालयहरू पनि छन् त, आखिर केही फरक छ र?
छन् होइन। उनीहरूको पाठ्यक्रम एउटै हो, पाठ्यक्रम एउटै भए पनि उहाँहरूको प्रक्रिया फरक छ, उहाँहरूको भौतिक सुविधाहरू फरक छन् होइन।
आखिर पाठ्यक्रम एउटै होइन र सर? अनि शुल्कले त्यस्तो केही उ गर्छ र? हजुर
एउटा क्लासमा एसी हुने क्लासमा, त्यही प्रकारको लाइब्रेरी हुने क्लासमा, त्यही किसिमको फुटबल ग्राउन्ड हुने क्लासमा, त्यहाँबाट बाहिरबाट चाहिँ इन्टरनेसनल ट्रेनरहरू आएर ट्रेनिङ दिने क्लासमा, अथवा आइबी कोर्सहरू, विदेशी कोर्सहरू लाउने स्कुल कलेजहरू त महँगा त हुने भयो नि त।
हजुर हजुर हजुर।
उनीहरूले त कति पैसा त बाहिरै पठाइरहेको हुन्छ, त्यो चाहिँ उनीहरूले करिकुलम यहाँ युज गरे बापत।
तर यस्तो आरोप छ नि, निजी विद्यालयमा चाहिँ पढ्ने विद्यार्थीहरूलाई चाहिँ पाठ्यक्रमले अथवा त्यहाँको वातावरणले चाहिँ डिपेन्डेन्ट बनाएको हुन्छ भन्ने आरोप पनि छ नि सर।
अब हाम्रा विद्यार्थीहरू डिपेन्डेन्ट हुन्छन्, उनीहरू चाहिँ आफ्नो खुट्टामा आफै।
त्यसमा के भन्न चाहनुहुन्छ? डिपेन्डेन्ट बनाएको हुन्छ नि त उनीहरूलाई। सरले जे भन्यो म्यामले त्यही भन्यो, आफू खोज्ने अनुसन्धान गर्ने त्यतातिर चाहिँ छैनन् निजी विद्यालयहरू, घोकन्ती बढी घोक्नमा बढी जोड दिइन्छ भन्ने आरोप छ। यो चाहिँ सामुदायिक विद्यालयबाट आएका कुराहरू हुन् सर।
ए काँडाको आँखा हो त्यो, फुलको आँखाले हेर्न सिक्नुपर्छ हामीले।
हजुर हो,
हरेक कुरालाई फुलको आँखाले सिक्यो भने अनि प्रत्येक चाहिँ समुदायमा म विरोधै गर्दिनँ, समुदायको मैले धेरै कुरा गर्दिनँ, उहाँहरूले राम्रो गर्नुभएको छ, उहाँको अस्ति आन्दोलन पनि थियो, म सपोर्ट गर्ने एउटा प्याप्सनको प्रेसिडेन्ट हो है, विभिन्न प्रकारले सपोर्ट गर्ने।
सामुदायिकमा त्यो। हजुर हजुर, तपाईँहरूले एकबद्धता जाहेर गर्नुभयो।
र मैले के भन्छु भन्दा सामुदायिक विद्यालयलाई सरकारसँग पैसा छ भने मास्टरको मन नदुखाइदेऊ है भन्छु, स्कुलमा डेभलपमेन्ट गर है भन्छु।
हजुर हजुर,
यो त्यो उनीहरूले डेभलपमेन्ट गरेर राम्रो रिजल्ट दिएर हाम्रो रिजल्ट घट्ने होइन, अझ राम्रो हुन्छ होइन, अझै राम्रो, अझै राम्रो हुन्छ, अझ राम्रो हुन्छ।
तपाईँहरूको राम्रो छ, संस्थागतको राम्रो छ। हजुर
तर मेरो कुरो के हो भन्दा किन चाहियो त ल्याब, किन चाहियो त लाइब्रेरी, किन चाहियो त हामीले किन डिजी कम्प्युटर युज गर्छौँ, किन हामी क्याम्ब्रिज इङ्ग्लिस खोज्छौँ, किन यहीँको इङ्ग्लिसलाई डेभलप गर्न खोज्छौँ?
हजुर हजुर
कुनै एउटा किताब चाहिँ राम्रो भएन भने हामीले इङ्ग्लिस किताब लगायो, सोसलको किताब राम्रो भएन भने राम्रो लगाउँदै लगाउँदैनौँ, राम्रो निर्माण गर्नुपर्छ भनेर भन्छौँ होइन। भनेपछि हामीसँग क्वालिटीको लागि चाहिँ हामी मरेका छौँ, वास्तवमा एकदम दुःख गरेका छौँ, टिचर ट्रेनिङ गरेका छौँ, विभिन्न सङ्घ संस्थालाई बोलाएका छौँ, कुनै दिन स्कुल बिदा हुँदैन, शनिबार टिचरले बिहान आएर ट्रेनिङ लिन चाहन्छ होइन, एडमिनिस्ट्रेसनले ट्रेनिङ दिन चाहन्छ,
हजुर हजुर। त्यसको मतलब हरेक प्याप्सनमा आबद्ध भनौँ, धेरै जसो संस्थागत विद्यालयहरूमा पढाउने शिक्षकहरू तालिम प्राप्त हुनुहुन्छ, अनुभवी हुनुहुन्छ, दक्ष हुनुहुन्छ भन्ने सरको ठहर हो, मेहनती हुनुहुन्छ।
मेहनती हुनुहुन्छ। अर्को तपाईँले भने बाहेक मेहनती हुनुहुन्छ,
भनेपछि नियमित संस्थागत विद्यालयमा सायद सरको विद्यालय त अलि राम्रो पनि विद्यालयमा पर्छ जस्तो लाग्छ। सबै विद्यालयहरूमा चाहिँ यो नेपाल सरकारले तोकेको श्रम ऐन अनुसारको चाहिँ 17,000 समथिङ तलब खाने शिक्षकहरू छन् सर नेपालमा? छन् सर,
श्रम ऐनभन्दा माथिको तलब छ, सबैमा छ, सबैमा छ होइन।
सबैमा छन् सर। सरहरूसँग आबद्ध विद्यालयहरू सबैमा छन्।
अब कोही चाहिँ प्याप्सनमा पनि सुन्नुहोस् न, प्याप्सनमा आबद्ध पनि नभएका, स्कुलको स्ट्रक्चर पनि नबनेको, प्याप्सनका आँखा पनि त्यहाँ नपरेका, प्याप्सन जिल्लाहरूका पालिकाहरूका सरकारका आँखा पनि नखोलेका, कहीँ न कहीँ त अलिकति विकृति होला त्यहाँ छ भने मलाई थाहा भएन।
शिक्षकका गुनासाहरू छैनन् त्यहाँ नभएका? हजुर हजुर, सरकारको नै आँखा नपरेको भन्नु पऱ्यो, समस्या छ। हजुर
तर प्याप्सनको सदस्यता लिएको स्कुलले श्रम ऐन अनुसारको तलब दिएको छ र अब यी सबै स्कुलहरू सामाजिक सेवामा एसएसएफमा जान्छन्, यस अनिवार्य जान्छन्।
हजुर हजुर, त्यो अनिवार्य। अस्ति मैले एउटा पढेँ, झन्डै 2300 विद्यार्थी, 2300 स्कुलहरू सामाजिक सुरक्षा उसमा अनिवार्य भइसक्यो।
2300 स्कुलहरू गइसकेका छन्, भइसक्यो नि हजुर,
सरहरूले प्याप्सनले त्यो जारी गरेको छ, जानको लागि अनुरोध गरेको छ तपाईँका सदस्य विद्यालयहरूलाई?
जारी गरेका छ, जारी गरेका छ। अस्ति म होइन अस्ति म चाहिँ योभन्दा अघिल्लो शनिबार लुम्बिनी गएँ, लुम्बिनीमा 400 स्कुलका अगाडि चाहिँ हामी बोल्यौँ।
हजुर हजुर
एसएसएफको कृष्ण अधिकारीजी नै जानुभएको थियो, उहाँले यसको बारेमा प्रश्न पार्नुभयो।
हजुर हजुर
अब मैले एसएसएफको बारेमा जानेका कुरा बोलेँ।
हजुर
मेरो स्कुलमा 3 वर्ष 4 वर्ष भइसक्यो गएको, टिचर्सहरू कुनै बिरामी हुनु हुँदैन, एकदम राम्रो ट्रिटमेन्ट हुन्छ।
हजुर हजुर
सुत्केरी हुँदाखेरि अथवा अन्य कुनै कारणले घटना घट्यो भने पनि एकदम राम्रो व्यवस्थापन छ।
हजुर
मृत्यु नै भयो भने पनि चाहिँ श्रीमतीहरू चाहिँ भोकै बस्नु पर्दैन, केटाकेटीहरू स्कुलबाट बाहिर निस्कनु पर्दैन, होइन?
हजुर, यसमा जाँदाखेरि
हामी त प्राइभेट सेक्टर त आज मान्नुहोस् तपाईँ सरकारी क्षेत्रभन्दा, सरकारी स्कुलभन्दा प्राइभेट स्कुलहरू विदिन ए इयर, यही मेरो पालामा फुल व्यवस्थित भएर सरकारले चाहिँ धन्यवाद दिन्छ।
हजुर
तपाईँले पनि फेरि मलाई बोलाएर तपाईँले क्या राम्रोसँग लैजानु भयो भन्नुहुन्छ।
हजुर, त्यसो भन्दै गर्दा हजुर म त्यसै कारणले प्राइभेट संस्थाहरूको यो संस्था विद्यालयहरूको जुन उन्नयन विकासको कारणले नै होला सामान्य प्रधानमन्त्रीज्यूले पनि अस्ति तपाईँहरूकै कार्यक्रममा होइन सरकै कार्यक्रममा हो के अरे, त्यसमा चाहिँ आएर सामुदायिक विद्यालयका शिक्षकहरूलाई त खिल्ली उडाएर जानुभयो नि, उडाउनु भयो नि सर।
हो, खिल्ली उडाउनु भएन। उहाँले खिल्ली के भन्नुभयो भन्दा तपाईँहरू
उहाँले त उहाँलाई किन तलब बढाउने भन्नुभयो, विभिन्न सामुदायिक शिक्षा विद्यालयका शिक्षकले पढाउँदैनन्, त्यो 52% चाहिँ नतिजा दिने शिक्षकहरूलाई किन तलब बढाउने भन्नुभयो। सरहरूको यही किसिमको चाहिँ क्रियाकलापले गर्दा हो सर। सरहरूले त राम्रो गर्नुभयो नि संस्थागत विद्यालय
उहाँले हामीले गरेको रिजल्टलाई चाहिँ इन्सपायर गर्नुभएको हो, हामीले गरेको रिजल्टलाई चाहिँ उहाँले चाहिँ बुझ्नु भएको हो।
इन्सपायर गर्नुभएको हो। हजुर,
अनि हामीलाई चाहिँ तिमीहरूले मेहनत गरेका छौ, यो देशलाई तिमीहरूको कारणले शिक्षा माथि जान्छ।
एकातर्फ त फेरि सामुदायिक विद्यालयहरूलाई अथवा सार्वजनिक विद्यालयहरूलाई ध्वस्त गर्ने जस्तो मनसाय पनि देखियो नि, पुरै निजीकरण गर्ने जस्तो कुरा आयो नि सर।
ध्वस्त हुँदै हुँदैन सामुदायिक विद्यालय होइन, त्यस्तो कुरा होइन। एउटा कुरा के हो भन्दा नि, तपाईँलाई मैले गलत बोलेँ भने तपाईँले मलाई गलत बोल्यो भन्दैमा चाहिँ यो बागमती टेलिभिजन राम्रो छैन भन्न मिल्छ? मैले मिल्दैन नि।
त्यो त मिलेन, त्यो त मिलेन होइन।
गलत छ भने त हामी दुइटै भएर अझ यसलाई करेक्सन गरौँ न।
तर सरकार पक्षबाट त सामुदायिक विद्यालयलाई नै प्रश्रय गर्नुपर्ने हो नि त,
प्रश्रय किन गर्ने?
गर्नु पऱ्यो नि सर।
उहाँहरूलाई त्यति राम्रो बिल्डिङ बनाइदिएको छ, एनजिओ उहाँहरूसँगै छ, तालिम छ, तालिम भत्ता दिएर तालिम दिएको छ, टिचर्स र हेडमास्टरहरूलाई चाहिँ सुट दिएको छ, ड्रेस दिएको छ, होइन?
हजुर हजुर,
केटाकेटीहरूलाई पढ्ने ल्यापटप वातावरण छ, होइन?
ल्यापटप दिएको छ तर पढाइ छैन,
उहाँहरूकोमा पढाइ छ, राम्रो भएको छ, तर जति हुन पनि राम्रो भएको छैन, त्यो राम्रो गर्नु पऱ्यो क्या।
जति हुनुपर्ने भएको छैन, त्यस कारणले उहाँले गुनासो गर्नुभयो
त्यसो हुँदा प्रधानमन्त्रीले चाहिँ रिजल्ट राम्रो दिएन भन्ने कुरा उहाँहरूले विरोध गर्नु भएन कि हामीबाट पनि केही गल्ती भएछ कि हामी सुधारिनुपर्छ, हाम्रा टिचर नै सुधारिनुपर्छ भनेपछि त रिजल्ट आइहाल्छ नि।
भन्ने।
आगामी दिनमा प्रधानमन्त्रीको शिक्षामा भिजन एकदम राम्रो छ। मैले धेरैवटा विचार उहाँहरूसँग सुन्ने मौका पाएको छु।
मैले अध्यक्षज्यूलाई ठिक छ, अध्यक्षज्यूलाई मैले अर्को कुरा जोड्न चाहेँ। तपाईँ प्याप्सनको नेतृत्वमा बस्दै गर्दा यो सरकारले विशेषतः छात्रवृत्तिको कुरा गरेको छ। प्रत्येक संस्था विद्यालयले विद्यार्थी सङ्ख्याको आधारमा 10% छात्रवृत्ति दिनुपर्ने भन्ने तोक्या पनि छ सबै विद्यालयहरूमा। अभिभावकहरूको कहीँ कतै गुनासो के आउँछ भने हामीलाई छात्रवृत्ति भनेर छात्रवृत्ति कोटामा भर्ना गरेको छ, त्यो प्लस टूमा पनि लागू भएको छ अरे, विद्यालय तह भनौँ न, आधारभूत तहदेखि सबै तहमा। तर पूर्ण विभिन्न यो नाउँमा शुल्क लिने गरेका छन् विद्यालयले भनेको छ। खास यो के हो यो 10% चाहिँ विद्यालयहरूलाई भार भयो हो अध्यक्षज्यू?
पहिला चाहिँ स्कुलको, प्राइभेट स्कुलको स्रोत भनेको चाहिँ प्याप्सनको शुल्क मात्रै हो, प्यारेन्ट्सको शुल्क मात्रै हो।
प्यारेन्ट्स शुल्क।
हामीबाट कहीँ एक रुपियाँ कहीँ हुँदैन। इभन घर भाडा तिर्नको लागि, टिचर स्यालेरीको लागि, त्यहाँ हुने भित्रको खर्चको लागि, एक्स्ट्रा एक्टिभिटिजको लागि कहीँ हुँदैन, अभिभावकबाट लिने हो, लिने हो।
हजुर हजुर, सबै अभिभावकबाट लिने हो, तर धेरै लिनु भएको नि तपाईँहरूले विभिन्न शुल्कमा।
अब सबैतिरबाट लिने भएपछि तपाईँले धेरै भन्न पनि पाउनुभयो, ल धेरै देखियो होला।
हजुर
तर हामीले दिने स्कलरसिप भनेको, हामी अहिले मानवीय भएर बोलौँ न, स्कलरसिप भनेको मन्थली शुल्कमा हो।
हजुर हजुर, मन्थली शुल्क मात्रै हो, भर्ना गर्नुपर्छ, साइन्स ल्याब तिर्नुपर्छ,
अनि अब मन्थली शुल्कमा हो पऱ्यो नि, नत्र कसरी साइन्स ल्याब बन्छ, तिर्नु पऱ्यो नि, होइन?
इसी एक्टिभिटी तिर्नु पऱ्यो, सबै तिर्नु पऱ्यो। भर्ना मन्थली शुल्क मात्रै छुट हो छात्रवृत्ति भनेको चाहिँ
सामान्य भर्ना पनि हो, मन्थली फीमा छुटो। अब कति ठाउँमा चाहिँ यो एकदम गाह्रो भएको छ। हामीले गरिब तथा जीवनदार विद्यार्थीलाई स्कलरसिप दिने हो कि होइन भन्नुहोस् न?
गरिब तथा जनताहरूलाई हो।
गरिबलाई दिने हो, जीवनदारलाई दिने हो, त्यो त रहरले दिने होइन, करले दिने हो नि त, त्यो पनि हो नि।
हजुर हजुर,
तर त्यो दिने हामीले त्यो जे बोल्यो त्यो चाहिँ गरेको छ। हामीले नाम नै पालिकाहरूमा अथवा चाहिँ
समितिले निर्णय गरेर पढाउने गर्नुभएको छ।
नगरपालिकामा हामीले नामै दिनुपर्छ, 10% नामै दिनुपर्छ, खुलाएर दिनुपर्छ।
हजुर हजुर
अझ फोन नम्बर चाहियो भने पनि दिनुपर्छ, त्यहाँ ठुलो कुरो भएन दिने।
हजुर,
तर के हो भन्दा अनि त्यो बच्चा बच्चीले चाहिँ म त सक्दिनँ भनेर चाहिँ ड्रेस किन्न सकेन भने, म त गर्न सक्दिनँ भनेर किताब किन्न सकेन भने, म त गर्न सक्दिनँ भनेर खाजा खुवाउन सकेन भने त्यो बेला पीडा हुन्छ, त्यो बेला पीडा हुन्छ। अनि हामी पनि मान्छेको हो, कहिलेकाहीँ चाहिँ कसैलाई चाहिँ यी विषयवस्तुमा चाहिँ स्कलरसिप दिउँ न, कसैलाई चाहिँ अलिकति मिलाएर अरू दुईजनालाई पनि बढी पढाइदिउँ न, होइन? एकदमै राम्रो छ बच्चा पढ्न, गरिब छ, ध्यानदार छ, उसले कुनै पनि पैसा तिर्न सक्दैन भने त कहीँबाट मिलाएर उसलाई ड्रेस किनिदिनु पऱ्यो नि त, कहीँबाट उसलाई किताब किनिदिनु पऱ्यो नि त। अनि यताको स्कलरसिप लगेर यता अलिकति दिएर सामाजिक काम हुन्छ भने यो कुरा गभर्मेन्टले बुझ्नुपर्छ। अर्को कुरा के हो भन्दा मिनिमम पनि चाहिँ 500 जना विद्यार्थीहरू हुनुपर्छ 10% स्कलरसिप दिनको लागि हुनु पऱ्यो नि त।
एउटा विद्यालयमा 200 जना विद्यार्थी भएकोमा दिनु हुँदैन भन्ने हो तपाईँको?
हो, अब तपाईँले पहिला पैसा उठाउनु भएको छ स्यालेरीको, अर्कोले पैसा उठाउँछ घरको, अर्कोले पैसा उठाउँछ करको, उठाउँछ नि त।
केही दिन सङ्ख्या घटाउनुपर्छ भन्ने हो? हजुर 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 अँ
त्यो त कहीँ छोड्दैन नि, स्कुलको नामदेखि त छोड्दैन।
हजुर
तर जम्मा 200 विद्यार्थीहरू एउटा विद्यालयमा छ। अहिले बच्चा जन्मन छोडे अनि कोही गाउँ जान लाए, गाउँका सहर जान लाए।
हजुर हजुर
अब यहाँबाट अहिले चाहिँ क्रम अलि भङ्ग भएको पनि छ, बच्चाहरू सब विदेश गइसके उतै पाउन लाए, अब त बुढाबुढी बाबुआमा पनि उतै बोलाउन लाए स्वास्थ्यको कारणले भने।
हजुर हजुर हजुर
अब स्कुल घट्दै गएको अवस्थामा पोहोर 250 जना थिए, अहिले 200 जना छ भने त्योमा 10% नै ल्याऊ। अनि तिमीले दिन नसक्यो भने तिमीले पैसा टिचरको घटाऊ, दिन परेन घरबाट घट्छ, मेरो बच्चा घट्यो भनेर घरबेटीले पैसा घटाउँछ, अनि टिचरको पैसा घटाउन सकिन्छ, 10% स्यालेरी बढाउनु परेन, अनि एसएसएफमा लान परेन, अनि लाइब्रेरीमा किताब थप्न परेन, अनि एक्स्ट्रा एक्टिभिटिज गराएर अर्को वर्षको लागि सपना देख्न परेन।
हजुर। भनेपछि अध्यक्षज्यूको धारणा चाहिँ सङ्ख्याको आधारमा पर्सेन्ट कायम गर्नुपर्छ भन्ने हो।
भनेपछि कहीँ चाहिँ बुझ्दा के छ भन्दा होइन, सङ्ख्याको आधारमा पर्सेन्ट कायम गर्नुपर्छ। 10% दिन सक्दैन र त्यो नाम मात्रै हुन्छ, ऊ भोलि बिहान चर्चा मात्रै चल्न भन्दा बरु 200 जनालाई मात्रै हुने, 250 जनालाई जम्मा 5% मात्रै दिनुहोस् न। यो तपाईँहरूले ढाँट्ने काम पनि नगर्नुहोस्। अनि हामीले ढाँट्नु नि पऱ्यो क्या नसकेपछि, बुझ्नु भएन?
तपाईँलाई लाग्छ अध्यक्षज्यू तपाईँका आबद्ध विद्यालयहरूमा सबैमा चाहिँ नियमअनुसार भएको छ? जस्तै आरोप सुनिन्छ नि त, एउटा जनप्रतिनिधिले चाहिँ मेरो मान्छे हो ल तपाईँको विद्यालयमा पढिरहेको छ, ल उसलाई स्कलरसिपमा दिनुहोस् भनेर चाहिँ त्यस्ता सिफारिसको आधारमा गर्नुभएको छ कि सही मान्छेले मात्रै पाएका छन्?
नियमअनुसार भएको छ हजुर। त्यस्ता त कति आउँछ आउँछ हेर्नुहोस्, त्यस्ता त कुरै छैन। त्यो त प्याप्सनलाई त, प्याप्सन अध्यक्षलाई त दिनमा कतिवटा आउँछ होला भन्नुहोस् न।
हजुर
तर म त विवेकी मान्छे छु नि, मैले त स्कुललाई हेर्छु नि
हजुर। होइन, स्कुललाई हेर्नुहुन्छ, अभिभावकलाई हेर्नुहुन्छ। मैले भनेको अघि सरले भन्नुभयो भने कसैको सिफारिसबाट काम भएको छ कि रियल मान्छेले पाएको छ भन्न खोजेको मैले।
एकदमै। त्यो बच्चालाई कृष्ण अधिकारीले सिफारिसबाट काम गर्दैन हेर्नुहोस्।
अनि तपाईँको विद्यालयमा नहोला, अन्य प्याप्सन आबद्ध विद्यालयहरूमा कुनै एउटा जनप्रतिनिधिले मेरो पार्टीको मान्छेको छोराछोरी हो ल त्यहाँ स्कलरसिपमा पारिदिनु भने, तर ऊ सक्षम मान्छे हो, त्यस्ताले पाएका छन् कि रियल मान्छेले पाएका छन्?
म अप्ठ्यारै पऱ्यो भने बरु म प्याप्सन
मैले सोध्न खोजेको।
स्कुलले अन्याय गर्यो भने म चाहिँ म सहन सक्दिनँ।
हजुर
तर मेरो ध्यान प्याप्सन स्कुलप्रति छ। प्याप्सन स्कुलहरूले चाहिँ फोर्समा धनी मनीका बेलुका गएर एउटा रेस्टुरेन्टमा चाहिँ गएर के अरे 10,000को बिल तिर्ने, भोलिपल्ट मैले प्याप्सनको यो मान्छेलाई चिनेको छु, त्यो स्कुलको प्रिन्सिपल चिनेको छु, म ओडाको मान्छे हो, म पालिकाको मान्छे हो, मैले भनिदिएपछि त्यहाँ स्कलरसिप दिन्छ भनेर दिने स्कलरसिपको अन्त्य हुन्छ, अन्त्य भएको छ।
हजुर। 10,000को बिल उठाउने
यस्तो चाहिँ गर्दैन
त्यो भएको छ भने प्याप्सनले अनुगमन गर्छ,
प्याप्सनले, यस्तो गर्नु पर्दैन, निर्देशन दिन्छ, तपाईँहरू अन्यायमा नपर्नुहोस् भन्छ।
निर्देशन दिन्छ। ल हामी त्यो आश गरौँ भोलिका दिनमा त्यस्तो हुँदैन, प्याप्सनले त्यसलाई निर्देशन दिन्छ।
र कुनै त्यस्तो पालिका र कुनै पालिका र कुनै वडा अध्यक्षहरूले
प्याप्सन आबद्ध विद्यालयहरूमा त्यस्तो समस्याहरू आउँदैनन् सर है।
छैन। अब कहिलेकाहीँ चाहिँ सुन्नुहोस्, कहिलेकाहीँ कस्तो हुन्छ भन्दा मलाई यही देशको एकदमै ठुलो पोलिटिसियनले मलाई एउटा कुरा भन्नुभयो, दलित
हजुरले त्यसो भन्दै गर्दा अध्यक्षज्यू मैले हजुर हजुर
हो, तर एउटा पहाडी जिल्लामा तपाईँले दुईवटा बच्चा पढाइदिनु पर्यो।
हजुर पहाडी जिल्लामा
पहाडी जिल्लामा मैले सिधा भने, पोलिटिसियनको वाइफ हो उहाँ भन्ने, ठुलो पोस्टमा पनि छ, उहाँसँग यति पैसा तिर्ने पैसा हुँदैन मैले भने होइन।
हजुर भन्नुभयो तपाईँले।
भनेपछि त कति राम्रो मन, एउटा नेताको होइन, नेताको श्रीमतीको मन कति राम्रो मन, त्यहाँको चाहिँ एउटा दलितको बच्चा पढाउनु पाए हुन्थ्यो।
हजुर हजुर
उसलाई मैले कृष्ण सर म अध्यक्ष हुँ, म चप्पल जुत्ताहरू म किनिदिन्छु नि, मैले महिनै पछि अब मेरो उमेर पनि गयो, मैले फी तिर्न सक्दिनँ भनेपछि मैले स्कलरसिप खोज्दैछु।
ड्रेस किनिदिन्छ। हजुर
त्यो गाउँको स्कुलले दुईवटा बच्चा फेरि पढाउन सक्दैन, हो त्यस्तो पहिचान गर्नु पऱ्यो, त्यसमा चाहिँ मेरो मन जान्छ।
हो, त्यस्ता पहिचान गर्नु पऱ्यो। ल ठिक छ अध्यक्षज्यू, हजुरले गर्नुभएको छ तपाईँको विद्यालयमा पनि होला, प्याप्सनको आबद्ध विद्यालयमा हुँदै जालान्।
तर चाहिँ यो धनी मनीहरू
त्यसो भन्दै गर्दा अब म विद्यालय शिक्षा ऐनतिर लागेँ। सरहरूलाई पनि विद्यालय शिक्षा ऐनको क्रममा निर्माण गर्ने क्रममा कतै बोलाइयो सरहरूलाई?
धेरै ठाउँमा बोलाइयो, एकदम छलफल गर्नुभयो, प्रजातान्त्रिक थियो त्यो कुराहरू,
धेरै ठाउँ बोलाइयो। हामीले सुन्दैछौँ विशेष समितिमा चाहिँ एउटा एक किसिमको चाहिँ अब निजी विद्यालयहरूलाई, संस्था विद्यालयहरूलाई अब आउने विद्यालय शिक्षा ऐनमा चाहिँ गुठीमा जानको लागि चाहिँ अनुरोध गर्ने, गुठीमा परिणत गर्ने भन्ने किसिमको कुरा पनि छलफलमा उठ्यो भन्ने चाहिँ के छ तपाईँहरूको धारणा? के तपाईँहरू सबै देशैभरिका प्याप्सनिस्ट विद्यालयहरू चाहिँ गुठीमा जान तयार हुनुभयो?
छलफल गर्नु होइन। विषय त सहकारीमा लाने उठ्छ, गुठीमा लाने उठ्छ, उठ्न पऱ्यो, छलफल हुन पऱ्यो। अहिले चाहिँ 34
सरकारको धारणा धेरै मुनाफा खानु भएन भने नि त।
दुई वर्ष उहाँहरू चल्नु भएको छ, 2 वर्ष यो समिति उपसमिति बन्यो, 34-35वटा मिटिङ बसे, त्यसै त उहाँहरू गफाएर बस्नु भएको छैन।
बस्नु भएन।
गुठी राम्रो हो कि सहकारी राम्रो हो कि कम्पनीमै जान राम्रो हो कि कसरी देशको विकास होला, राष्ट्रको विकास होला भन्ने चिन्ता त उहाँमा होला नि।
हजुर
तर उहाँहरूको एउटा निकोल के छ भन्दा त्यो समितिमा उपसमितिमा छलफल भएको पनि हो, उपसमितिमा बेसरी गुठीको बारेमा छलफल भएको पनि छ, अरू विषयहरूमा छलफल पनि भएको छ।
हजुर हजुर
उहाँहरूले इक्जाम्पल हेर्नु भएको छ, गुठीका स्कुलहरूलाई पनि बोलाउनु भएको छ, प्याप्सन एन प्याप्सनलाई बोलाउनु भएको छ, इसानलाई बोलाउनु भएको छ, हामी सँगै बसेका छौँ।
हजुर
तर अहिलेको परिस्थितिमा उहाँहरूले जब 57 सालमा अनिवार्य रूपमा कम्पनीमा लानुभयो विद्यालयहरूलाई, यही राज्यले यही सरकारले होइन कम्पनीमा लानुभयो।
हजुर यही राज्यले, हजुर हजुर
कम्पनीमा लैसकेपछि तिमीहरू अब कम्पनीमा गएन भने तिमीहरूको चाहिँ स्वीकृति र अनुमति दुइटै बन्द हुन्छ, हामी खारेज गरिदिन्छौँ।
भन्नु पनि भयो।
मसँग छ यो नेपाल सरकारले दिएको निर्देशन होइन।
हजुर हजुर
अनि हामीले चाहिँ तछाड मछाड गरेर हामी कम्पनीमा गइयो।
हजुर
अब जिडिपी 7% जिडिपी राष्ट्रलाई तिर्छ अब निजी क्षेत्रले।
निजी क्षेत्रले
अनि अब हामी अब सम्पत्ति जोडेका, ठुला स्कुल बनाएका, अब लगानी गरेका, ब्याङ्कको 30 वर्षसम्मको चाहिँ टाइम राखेर ऋण लिएका अनि सपना देखेका स्कुलहरूलाई अब जोडेको सम्पत्ति यत्रो व्यवस्थापनलाई चाहिँ उहाँहरूले फेरि ट्रस्टमा लगेर भत्काउने अनि ब्याङ्कसँग झगडा पार्ने, समाजसँग झगडा पार्ने काम चाहिँ गर्नुहुन्न।
लोन,
उहाँहरूले के हेर्नु भएको छ भन्दा ट्रस्टमै गएका स्कुल पनि सस्ता हुँदा रहन्छन्, ट्रस्टमा गएका स्कुलको सम्पत्ति नै बद्दो रहन्छ,
हजुर ट्रस्टमा गएका स्कुलहरू पनि महँगा छन् नि होइन र?
झन् महँगा छन् नि, झन् महँगा छन् नि होइन, नाम नलिउँ तर चाहिँ झन् महँगा छन्।
जस्तै नामै लिउँ न हामी,
त्यसकारण चाहिँ ट्रस्टका स्कुलले पनि ट्रस्टका स्कुल हुने बित्तिकै नेपालका अभिभावकहरूले कहीँ केही पाउनु भएको छैन। ट्रस्टमा पढेका स्कुलले बाहिरको स्कलरसिप, बाहिरका विदेश पढ्दा स्कलरसिप पाएको छैन। भनेपछि कम्पनीमा गएका स्कुलले ट्याक्स पनि तिरेको छ, व्यवस्थित छन्, बोलाउनु बित्तिकै आउँछन्, साङ्गठनिक रूपमा काम गरेका छन् होइन, एसएसएफमा जाँदैछन्, तलब बढाउन खोज्दैछन्, अझ राम्रो बनाउन खोज्दैछन्, साना भयो भने हो मर्ज हुन खोज्दैछन्, भनेपछि देशको विकास गर्न खोजेका छन्।
रिजल्ट राम्रो दिइराखेका छन्।
भनेपछि हामीले छलफल गऱ्यौँ, तर यसलाई नियमन गर्नु पर्छ हामीले, तर यो ट्रस्टमा लानु हुँदैन भन्ने चाहिँ
तपाईँहरूको चाहिँ हजुर तपाईँहरूको धारणा हो। तर सरकारले ट्रस्टमा लग्यो भने भोलि के तपाईँहरू आन्दोलन गर्नुहुन्छ? मानव विद्यालय शिक्षा ऐनमा ट्रस्टमा जाने निर्णय भयो, भोलि मुनाफा लिन पाइँदैन, कम्पनी खारेज गरेर एउटा समय अवधि दिएर तपाईँलाई ट्रस्टमा लाने कुरा भयो।
मैले हजुरलाई मैले एउटा के भन्छु भन्दा हामी यो म यस्तो कुरा गर्छु यार, हजुरले अघि एउटा कुरा भन्नुभएको थियो, तपाईँहरूका बच्चा बच्चीहरू अलि फरक छन् है भनेर भन्नुभएको थियो।
के भन्छ प्याप्सनले यसमा? हो, स्वाभाविक हो छन्, त्यसको मतलब सामुदायिकमा छैनन् भन्न खोजे होइन फेरि।
फरक छन्, संस्कारमा छन् है, एउटा बाटो सुन्नुहोस्, एउटा बाटो देखाएको छैनन्, कलेजमा गएर ढुङ्गा हाल्छु भन्ने सिकेनन् बच्चाहरूले है।
हजुर हजुर
यता गाउँतिर प्राइभेट स्कुलमा पढ्ने बच्चाले पनि चाहिँ डङ्ग्राङ डुङडुङ गर्दै हिँडेनन् होइन।
हजुर
हामीले उनीहरूलाई मौका पनि दिएनौँ क्या हो, मौका पनि दिएनौँ क्या हो, बढी व्यस्त गराइयो क्या हो।
हजुर बढी व्यस्त गराउनु भयो।
अनि पढेपछि पनि राम्रो हुन्छ, घुमाएपछि पनि राम्रो हुन्छ, खुवाएपछि पनि राम्रो हुन्छ, देखाएपछि पनि राम्रो हुन्छ। टुर लैजाऊँ, यता लैजाऊँ, पिकनिक लैजाऊँ, के गरौँ, स्विमिङ लैजाऊँ, खोला डुबेर मर्दैनन्, अथवा चाहिँ कराते सिकाऊँ कसरी उनीहरूसँग चाहिँ एउटा छोरी मान्छे पनि चाहिँ एउटा हार बाँच्नु पर्
त्यसको मतलब हामी निजी विद्यालयहरू पनि त्यस्तो छैनौँ भन्न खोज्नु भएको छ अरे।
होइन। त्यस्तो गऱ्यौँ हामीले होइन, गऱ्यौँ हामी ती कामहरूमा गऱ्यौँ। त्यसो हुँदा बच्चा बच्चीहरू अलि उत्ताउला कम भए, हाम्रा बच्चा सोझा जस्तो देखिए कि, तर उनीहरू धेरै बाटो छन्, युट्युबमा उनीहरू सिपालु छन्, आफ्नो कलेज आफै खोज्छन्, आफ्नो जागिर आफै खोज्छन् होइन, बाबाआमाको व्यथा आफै बुझ्छन्, कहाँ स्कलरसिप पाउँछ भन्छन्, कहाँ चाहिँ हाम्रो चाहिँ स्वास्थ्यको चाहिँ उपचार राम्रो हुन्छ, सबै कुराहरू उनीहरूलाई ज्ञान छ।
हजुर हजुर टेक्नोलोजीसँग बढी अगाडि छन्।
तर उनीहरू चाहिँ भड्याङ भुडुङ बाहिर देखिँदैनन्। त्यो कुरा अघि हजुरले उठाएको कुरो राम्रो हो, एकदमै राम्रो हो होइन। तर हामीले गर्न खोजेको के हो भन्दा हामी सबै कुरा बाहिर प्रचार गरिएन क्या, अनि प्रचार गरिएन। अनि अब प्यारेन्ट्सले तिरेको फीलाई त 13 वर्ष 12 वर्ष तिर्नु पऱ्यो नि त। नर्सरीमा बच्चा भएको त 12 क्लास पास गर्दा त 13-14 वर्ष लाग्यो, 12 क्लाससम्म त उहाँहरूले पे नै गर्नुभयो। यत्रो वर्ष तिर्दा कहीँ दुःख पर्दा कहीँ सिस्टम पनि कहीँ बिग्रेको नि होला, कहीँ
मैले अध्यक्षज्यूलाई अलिकति क्रस गरेँ, तर तपाईँलाई मैले क्रस गरेँ। अघि मैले सोधेको कुरा अझै तपाईँबाट आएन। मानौ भोलि अब असार 15 गते अगाडि नै विद्यालय शिक्षा ऐन आउने भनेर अस्ति आन्दोलन शिक्षकहरूसँग पनि सम्झौता गरेको सरकारले। अब मानौ तपाईँले त सम्भव छैन भन्नुभयो, हामी भोलि सरकारले विद्यालय शिक्षा ऐनमा चाहिँ सबै संस्थागत विद्यालयहरूलाई, देशैभरिको संस्था विद्यालयहरूलाई चाहिँ एउटा समय अवधि दिएर गुठीमा जानुहोस् तपाईँहरू, सरकारले नियमन गर्छ, अनुगमन गर्छ भन्ने बित्तिकै तपाईँहरू चाहिँ आन्दोलन गर्नुहुन्छ? त्यो कुरा मैले सुन्न चाहेँ तपाईँ अध्यक्षज्यूबाट।
हाम्रो आन्दोलन भइहरि गुठीमा नजाने कम्पनीमा जाने भनेर डिसिसन भएको हो।
अनि हिजो भयो, अब विद्यालय शिक्षा ऐनमा त आएको छैन नि, आएको छैन नि, के लाग्छ तपाईँलाई?
अनि हामीलाई सरकारले अस्ति भर्खरै त्यस्तो होइन, आउने दिनसम्म त कुर्नुहोस् न,
आयो भने के गर्नुहुन्छ?
आउँदै आउँदैन, आयो भने हामी आन्दोलन गर्छौँ।
निश्चित हो आन्दोलन गर्नुहुन्छ।
ल तपाईँले सुन्न खोज्नु भएको पनि त्यही हो, हाम्रो आन्दोलनले एकै दिन पार लगाइदिन्छ, एकै दिन पार लगाइदिन्छ हाम्रो।
त्यही हो। मैले एकै दिन तपाईँहरू सरकारले घुँडा टेक्छ तपाईँहरूसँग,
सरकारले किन घुँडा टेक्ने, हामीसँग यस्तो तितो नबोलाउने यार।
पार लगाइदिन्छ भन्नुभयो कि त?
म यो घुँडा टेकाउने, आन्दोलन गर्ने, कुट्ने, ढुङ्गा हाल्ने, हामीले उहाँहरूसँग वार्ता गर्छौँ।
अनि एकै दिनमा पार लगाइदिन्छ भन्ने के भन्नुभएको त?
एक दिन वार्ता गर्दा मान्नु भएन, भोलिपल्ट ठ्याक्कै हामी सबैजना चाहिँ हामी रिङ रोड घेर्छौँ, हामी त्यही दिन चाहिँ कम्पनीको कम्पनी, गुठीको गुठी, ठाउँको ठाउँ हुन्छ।
हजुर,
ल यति विश्वस्त छु, मलाई यति गर्नै पर्दैन।
त्यसमा तपाईँ विश्वस्त हुनुहुन्छ?
यस्तो सरकारले यति प्रजातान्त्रिक सरकारले तिमी आन्दोलन गर्न जाऊ भनेर यत्रो 27 दिन अस्ति भर्खरै बेहोरेको
योबाट के बुझ्यो भने योबाट तपाईँ शिक्षक निजी विद्यालयहरू सञ्चालक पहिलाको आरोप पुष्ट भयो भन्ने मलाई लाग्छ। धेरैजसो निजी विद्यालय सञ्चालकहरू पार्टीका नेताहरू चाहिँ छन् भन्ने कुरा पनि देखियो नि त अध्यक्षज्यू। जस्तै हिजोको कुरालाई हेर्दाखेरि अहिले ठेगान लाग्छ भन्नुभयो नि सरले, एकैचोटि हुन्छ भन्ने बित्तिकै चाहिँ धेरै जसो नेताहरूको विद्यालयहरू सञ्चालक छन्।
मैले
जस्तै धेरै जसो विद्यालयहरू त नेताहरूले सञ्चालन गरेका छन्, विभिन्न पार्टीका नेताहरू, त्यस कारणले यो कुरा हुन्छ भन्ने कुरो देखियो होइन त अध्यक्षज्यू?
होइन हजुर, त्यस्तो होइन, कामले हो, कामले हो, विधिले हो, प्रक्रिया।
त्यस्तो होइन, कामले हो, कामले हो, रिजल्टले हो।
सुन्नुहोस् न, विधि हो, प्रक्रिया, भत्काउन मिल्दैन कि।
हजुर,
अब यस्तो भयो, सरकारले पनि एउटै कुराहरू चाहिँ बाटो बनायो, भोलिपल्ट त्यसलाई भत्काउन हिँड्छु, बिल्डिङ बनायो त्यसलाई एकदम अपराधी कुरा नगरौँ हामीले।
त्यसरी जानु भएन।
हामी सरकारीमै हामीलाई कम्पनीमा सरकारले कम्पनीमा बोलायो।
हजुर,
आज स्कुलहरू ठुला भए, सबैले ब्याङ्क लोन लिएका छन्, सबैले टिचर्स एग्रिमेन्ट गरेका छन्, हजुर एकछिन है, एग्रिमेन्ट गरेका छन्, कतिले गाडी चाहिँ कति वर्ष लोनमा लिएका छन् होइन। यो धेरै कुराले अब हामी कम
त्यो हुँदैमा गुठीमा जाँदैमा त्यो समस्या सबै सिर्जना हुने हो र?
सब सिर्जना हुन्छ।
भोलि मानव सरकारले जिम्मा लियो त तपाईँहरू के गर्नुहुन्छ?
सरकारले जिम्मा लिन सक्यो भने त हामी अहिले छोडिदिन्छौँ।
होइन, सरकारले जिम्मा लियो भने तपाईँहरू साँचो बुझाउन तयार हुनुहुन्छ?
सरकारले जिम्मा लियो भने कुरै रहेन। सरकारले तिम्रो यति तिम्रो
तपाईँहरूको चाहिँ सबै लगानीको पाटाहरू सबै सरकारले जिम्मा लियो मानौ, मानिलिनु त्यतिखेर तपाईँहरू चाहिँ साँचो बुझाउन तयार हुनुहुन्छ?
म सरकारलाई एउटा तपाईँका अगाडि एउटा निवेदन गर्न तयार छु।
हजुर,
सरकारले प्राइभेट सेक्टर तिमी छोड, तिमीहरूको लगानी हामी पेमेन्ट गर्छौँ, हामी जिम्मा लिन्छौँ, तिमी हामी सबै निःशुल्क शिक्षा 12 क्लास निःशुल्क दिन्छौँ, तिम्रै स्कुलमा हामी निःशुल्क लिन्छौँ, तिमी तिम्रो चाहिँ सम्पत्ति लिएर छोड भन्यो, हामी तिमीलाई पेमेन्ट गर्छौँ, छोड भन्यो भने त हामीले त्यो त तपाईँ तयार हुनु पऱ्यो नि त।
हामी जिम्मा लिन्छौँ भन्यो भने, हजुर भन्यो भने तपाईँहरू तयार हुनुहुन्छ।
म यसलाई चाहिँ म त्यो नेपाल टेलिभिजनमा जोडिदिन्छु, तपाईँ खर्च कति लाग्छ भन्नुहोस्, पैसा लिएर जानुहोस् भने अनि तपाईँ के गर्नुहुन्छ त?
ल ठिक छ, ल ठिक छ अध्यक्षज्यू, तपाईँले त्यसो भन्दै गर्दाखेरि अहिले अलिकति एससीको कुरा पनि जोडौँ।
अनि हामी सबैको एउटै व्यथा हो क्या।
अघि तपाईँले म धेरैचोटि विशेष समितिमा पनि हामीलाई बोलाइयो भन्नुभयो, अहिले कता कता बाहिर चाहिँ अब एससी चाहिँ अब खारेज हुन खोजेको, केही थरीहरूले चाहिँ होइन यसलाई प्रदेशमा स्तरीय कायम गर्नुपर्छ भन्ने राय आएको, कतिलाई चाहिँ विद्यालय तहबाटै लिनुपर्छ भन्ने पनि छ। अघि तपाईँले भन्नुभयो कति पर्सेन्ट अहिले 1 पोइन्ट कति पर्सेन्ट विद्यार्थीहरू त बाहिरै जान्छन्, अझै पनि हिजो 18% थियो, अहिले 1% कति पर्सेन्ट विद्यार्थी त बाहिर पढ्न जान्छन् विद्यालय तहमा भन्नुभयो। त्यसले पनि केही कठिनाइ इन्टरनेसनल उसमा चाहिँ अलिकति इक्विभ्यालेन्टको कुराहरू पनि होलान्, के होला त्यो प्रदेश स्तरीय लिने अथवा खारेज गर्ने प्यासनको धारणा चाहिँ के छ, सुझाव के छ?
एउटा के छ भने हजुर, एउटा सानसाना कुराहरूबाट हामीले सिक्ने हो है। कोभिड भयो, कोभिडले शिक्षाको स्ट्रक्चर चाहिँ चेन्ज गर्यो।
हजुर हजुर
त्यो बेला चाहिँ जसरी एसी भयो एसी हुन सकेन होइन।
हजुर
त्यो अनि स्कुल लेभलबाट परीक्षा लिइयो, पढाइ त घटेकै थियो।
हजुर
त्यो पछि बच्चा घटे, पढाइ घट्यो। त्यो बेलाका त त्यो बेला पढेका डक्टर पनि अलि कमै होलान्, इन्जिनियर पनि कमै होलान्, त्यो फुल क्लास पनि भएन।
हजुर
तथापि चाहिँ अझ प्राइभेट स्कुलले त त्यो बेला अनलाइन क्लास राखेर एउटा इज्जत राख्यो है, प्राइभेट स्कुलले राख्यो। नेपाल सरकारले पनि एउटा सम्मान गर्यो हामीलाई, सकेको मात्रै घरबाटै पढाउने हो, मिल्ने मात्रै फी लिनुहोस् भन्यो, हामीले मिल्ने मात्रै फी लिएर हामीले लियौँ।
हजुर
तर त्यो बेला एउटा परीक्षा चाहिँ स्कुललाई लिन दियो, त्यो बेलाको रिजल्ट भरपर्दो भएन,
हजुर विश्वास भएन, अझै पनि छैन नि।
विश्वास भएन होइन।
हजुर
त्यसो हुँदा परीक्षा इम्पोर्टेन्ट छ, परीक्षा सरकारले नै लिनुपर्छ, बोर्डले नै लिनुपर्छ।
हजुर हजुर
परीक्षा लिएको लिए लिएको लिए लिएको लिए लिएको गरेपछि बच्चा बच्चीको क्वालिटी बढ्ने हो।
हजुर
तर अहिले फेडरल गभर्मेन्टले के भन्छ भन्दा होइन है, हामीले 12को के भयो भन्दा अब 1 to 8 त प्राइमेरी स्कुल भयो नि, 9 to 12 त हाई स्कुल भयो नि त, 12 क्लास त विद्यालय तहमा आयो नि।
विद्यालय माध्यमिक त
आयो भनेपछि हामी 12को इक्जाम लिन्छौँ, अनि केन्द्रीय सरकारले 12को इक्जाम लिन्छ, अनि त्यहाँबाट प्रदेश सरकारले चाहिँ 10को इक्जाम लिन्छ, पालिकाहरूले 8 क्लासको इक्जाम लिन्छ।
10को लियोस्, अनि स्थानीय सरकारले चाहिँ 8को लियोस्।
यसरी इक्जाम मिलाऊँ न, इक्जाम त लिऊँ, राम्रो बनाऊँ। अनि अर्को के हो भन्दा प्रदेश पनि त हाम्रै हो, स्थानीय सरकार पनि त हाम्रै हो, केन्द्रीय सरकार पनि हाम्रै हो नि। अनि त्यहाँबाट प्रदेशलाई विश्वास गरौँ, त्यो बोर्डमा प्याप्सनका एनप्याप्सनका सरकारका मान्छे बसौँ, त्यसलाई अझ राम्रो बनाऊँ, केन्द्र लिनेभन्दा अझ विश्वासिलो इक्जाम बनाऊँ, एसीभन्दा अझ स्ट्यान्डर्ड क्वालिटीको इक्जाम बनाऊँ, इक्जामको एउटा मोडलाई चेन्ज गरौँ, अझ राम्रो जाँच दिने प्रवृत्तिहरू छन् कि विदेशतिर कस्तो छ होइन, च्याप्टर च्याप्टर पढाएर जाँच दिएर फाइनली रिजल्ट दिने हो कि, अझ यसलाई चाहिँ बिरामी भएको बेलामा चाहिँ भोलिपल्ट जाँच दिन पाउने हो कि, फेल भएको विषयलाई चाहिँ रिपढेर जाँच दिन पाउने हो कि चित्त नबुझेको मार्क्सलाई बच्चा बच्चीले म रिइक्जाम दिएर पैसा तिर्छु, रिइक्जाम दिएर चित्तबुद्ध मार्क्स ल्याउँछु भनेर जसरी बाहिर बाहिर भन्न पाइन्छ त्यसलाई जाने हो कि घोकेर पढाउने शिक्षालाई अन्त गरेर परीक्षाको माध्यमलाई चेन्ज गरेर अझ राम्रो वैज्ञानिक पद्धतिमा हामी जाने हो कि प्रदेशले अझ राम्रो गर्न सक्छ।
त्यसको मतलब प्याप्सनको धारणा चाहिँ एउटा कुरा सही सरले भन्नुभयो, हिजो कोरोनाको टाइममा विद्यालयलाई जिम्मा दिँदाखेरि विद्यार्थीको स्तर नहेरिकन, विद्यार्थीको चाहिँ जुन त्यो क्वालिटी नहेरिकन 100% जिपिए 4 दिने विद्यालयहरू पनि अझै छन्।
हामीले अलि त्यति राम्रो रिजल्ट आएन भन्ने मैले चाहिँ त्यो बेला म प्याप्सनमा त थिएँ होइन,
त्यतिखेर विद्यार्थी कस्तो थाहा भएन, तर सब 100% विद्यार्थीहरूलाई मैले एउटा इन्टरभ्यू पनि सुनेको थिएँ एकजना प्रिन्सिपलको, कसरी आयो जिपिए 4, 18 जनामा 18 जनाकै जिपिए 4 दिएको पनि हामीले सुनियो। अहिले सरले भनेको कुरा साँच्चैकै विद्यालय तहलाई दिँदाखेरि अलिकति बढी लापरवाही हुन्छ कि बढी चाहिँ मूल्याङ्कनमा अलिकति समस्या आउँछ कि भन्ने हो।
अलि बेला भएको छैन कि, अलि बेला भएको छैन कि
त्यस कारणले एउटा यो या त्यो तरिकाले कुनै एउटा तहबाट चाहिँ कक्षा 10 को परीक्षा चाहिँ लिनुपर्छ, टोटल्ली विद्यालयलाई जिम्मा दिनु हुँदैन भन्ने प्याप्सनको धारणा हो सर।
कहिलेकाहीँ चाहिँ हामीले कहिलेकाहीँ चाहिँ हामीले हो हजुर हो छ किन नउठाउनु
तपाईँले यो कुरा उठाउनु भएको छ विशेष समितिमा, तर बाहिर त खारिजी भन्ने कुरा आइरहेको छ छापाहरूमा त।
होइन त, बाहिर आउने कुराहरूलाई हामी धेरै विश्वास गर्न हुन्न।
जस तपाईँलाई लाग्छ प्रदेश स्तरीय एससी कायम हुन्छ यसै वर्षदेखि शिक्षा ऐन आयो भने यसै वर्षदेखि
बाहिर हामीले बाहिर आउने कुरालाई डेफिनेटली हुन्छ, डेफिनेटली हुन्छ। शिक्षा ऐनले नै परदेशले चलाऊ भनेर आउँछ जस्तो लाग्छ मलाई।
भनेर आउँछ, त्यो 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 हामी कामना गरौँ।
त्यति आइदिनुपर्छ। त्यो आयो भने एकदम यो क्रम भत्कन्न। कहिलेकाहीँ चाहिँ यो पढाइ कस्तो भन्दा हामीले भनौँ न, फर्स्ट डिभिजन ल्याएको बच्चा हो, यो सेकेन्ड डिभिजन ल्याएको बच्चा हो, तर दुइटै सरस्वती के अरे यतापट्टि अमृत साइन्स क्याम्पसमा भर्ना भए साइन्स पढ्न होइन, एउटाले चाहिँ साइन्स पास गर्यो, सेकेन्ड डिभिजनले एकदम राम्रो गर्यो, उसले एमबिबिएसमा नाम निकाल्यो।
हजुर हजुर,
अर्कोले चाहिँ एसईमा एकदम राम्रो चाहिँ डिस्टिङसन ल्याएको बच्चा चाहिँ त्यो चाहिँ फिजिक्समा फेल भयो, केमिस्ट्रीमा फेल भयो, राम्रो गरेन भनेपछि त तल स्कुल लेभलमा पढाउने कुरा अलिकति कर्म बिग्रेको त रहेछ नि त, कि परीक्षा कहीँ बिग्रेको त रहेछ नि हजुर होइन।
मैले अध्यक्षज्यूलाई
त्यसो हुँदा हामीले के गर्न खोजेको भन्दा बच्चा बच्ची जुन डिभिजनमा आओस्, जस्तो आओस्, जिपिए 4 नै ल्याउनु परेन होइन, असल नागरिक बन्न सकोस्, व्यवहार बुझेको होस्, लेखेर जाँच दिन सकोस्, एस्से लेख्न सकोस्, रिसर्च गर्न सकोस्, किताबका पाठका बाहेक अन्त किताबहरू पढ्न सकोस्, अलिकति आफूले बोल्न सकोस्, देख्न सकोस्, जान्न सकोस्, जीवन र त्यस्तो शिक्षा खोज्छ।
हजुर हजुर जीवन र जगतलाई बुझोस्। हजुर, त्यसो भन्दै गर्दाखेरि एउटा अलिकति कहीँ कतै गुनासो छ निजी विद्यालय सञ्चालकहरूको पनि, तपाईँले पनि त्यो सायद उठाउनु भएको छ होला। अहिले जुन यो विभिन्न एससी पछाडि दिने विभिन्न स्कलरसिपहरूमा अब जस्तै टेक्निकल एजुकेसनहरूमा अझै पनि त्यो कायम छ होइन सर? संस्थागत विद्यालय पढेको विद्यार्थीलाई एउटा एक किसिमको र सामुदायिक विद्यालय पढेकोलाई अघि सरले भन्नुभयो हामीले कर तिरेका छौँ, हाम्रा रिजल्ट राम्रा छन्, हामी पनि शिक्षा मन्त्रालय, स्थानीय सरकार, प्रदेश सरकार मातहतमा हामी सम्बन्धन दिएका विद्यालयहरू हौँ, तर सरकारले हामीलाई चाहिँ अलिकति त्यहाँ अलिकति फरक गरेका छन्। त्यसमा के छ, तपाईँले यो कुरा उठाउनु भएको छैन सरकारसँग?
मैले हजुर
एउटा माने एउटा सामुदायिक विद्यालयबाट एससी गरेको विद्यार्थी र तपाईँको विद्यालयबाट एससी गरेको विद्यार्थीले एउटै पाउँछ सर?
हजुरलाई चाहिँ के भन्न मन छ भने
के छ सर यो अहिले चेन्ज भएको छ? हजुर
प्राइभेट स्कुलमा नेपाल सरकारले के गरेको छ?
हजुर,
प्राइभेट स्कुलले प्राइभेट सेक्टरमा, प्राइभेट स्कुलहरूमा, प्याप्सन स्कुलहरूमा, एनप्याप्सन स्कुलहरूमा के गरेको छ नेपाल सरकारले?
अनुगमन गरेको छ,
कहाँ अनुगमन गरेको छ?
अनुगमन गरेको छैन
नाम मात्रैको अनुगमन छ।
हो र?
यस्तो राम्रो रिजल्ट ल्याएका, स्कलरसिपमा हामीले पढाएका, 10% स्कलरसिप भन्छ, प्राइभेट सेक्टरले 0.0% स्कलरसिप नदिए नै हुन्छ।
हजुर,
च्यालेन्ज गरिदिन्छु म सरकारलाई, ल स्कलरसिप सुन्नुहोस् है त, किन भन्नुहोस् न।
किन जनसरले धेरै शुल्क लियो भने आरोप छ, जन स्कलरसिप नदिने सर, त्यस्तो छ त अनि,
ओ कस्तो हुन्छ भन्दा नि, एउटा अभिभावकले दुइटै सन्तानलाई बराबरी माया गर्नुपर्छ, मेरो माग यो हो। हामीलाई उनीहरूले फी तिर्दिनु परेन हाम्रा बच्चालाई, हामीले स्कलरसिप पनि दिन्छौँ, हाम्रा टिचरलाई स्यालेरी दिन नि परेन।
तर भएको छैन नि। हजुर हजुर हजुर,
हामीले गल्ती गरेका छ भने अनुगमन पनि गर्नुहोस्, कहीँ छलफल गरौँ, सामान्य गल्तीमा कारबाहीका कुरा नल्याऊँ, मिलेर काम गरौँ, सुझाव दिनुहोस्, कोही होला नि त सामान्य गल्ती पनि।
गर्नु पऱ्यो नि सर। हजुर,
तर एउटा कुरा म हजुरलाई प्रश्न सोध्छु, हजुरको माध्यमबाट नेपाल सरकारलाई, 10 क्लाससम्म हामीले दिएका स्कलरसिप दिएका बच्चालाई अनि 11 क्लासमा अथवा 12 क्लाससम्म स्कलरसिप दिएर पढाएका बच्चालाई माथिल्लो लेभलमा सरकारले किन त्योमा प्राइभेट स्कुलमा पढेका हुने स्कलरसिप पाउँदैन भनेर भन्छ त?
माथिल्लो लेभलमा ब्याचलरमा कुनै एउटा
अनि हामीले किन स्कलरसिप दिनुपर्छ भने क्या? स्कलरसिपमा तलैबाट पढ्न आएको त धनियो बच्चाले पढ्न आएको त होइन हो।
त्यो भनेको त सरकारले अहिले होइन र सर, त्यो कायमै छ।
अब उनीहरूले चाहिँ एउटा नीति बनाउने कार्यक्रम बन्दैछ, एउटा मुद्दा जितियो, हामीले आवाज उठ्याएको छ, हाम्रो समिति बन्दैछ, स्कलरसिपको समिति एउटै हुनुपर्छ, हुँदै हुँदै हुँदैछ यो पनि।
त्यसमा तपाईँले आवाज उठाउनु भएन अस्ति शिक्षा समितिमा, एउटै हुनुपर्छ भन्नु भएन?
अब यो त सर्वोच्चले निर्देशन दिइसक्यो, अब तपाईँ नीति बनाउनुहोस् भनेर।
हुन्छ यो अब यसपालि शिक्षा ऐनमा समावेश भएर आउँछ।
नीति बन्दाको दिन एउटै हुन्छ।
त्यसो भए त तल स्कलरसिपमा चाहिँ दिन पर्ने अनि माथि गएर दिन नपर्ने?
यो भनेपछि यो पुल्चोकमा पढ्ने विद्यार्थी पढ्न भोलि चाहिँ बी पढ्ने विद्यार्थीले तपाईँको विद्यालयबाट पास भए पनि अथवा कुनै एउटा सामुदायिक विद्यालय पास भए पनि एउटै मान्यता एउटै किसिमको पाउँछ, भोलिदेखि पाउँछ
पाउँछ। अब यो हुन्छ, भोलिदेखि हुँदैन, छिटै नीति बन्दैछ, यसको लागु हुन्छ।
भनेको नीतिमै लागू हुन्छ। अब त्यसमा विश्वस्त हुनुहुन्छ कि यो कुरा मात्रै हो?
लागु नभए हामीले यो 10% स्कलरसिप किन दिने? हामीले दिन्न भनिदिन्छौँ हामी।
तपाईँहरू यसको चाहिँ विरोधमा हुनुहुन्छ, दिनुपर्छ भन्ने तपाईँको हो भन्नुभएको छ तपाईँहरूले यो कुरा
अब दिन अनि सरकारलाई हामीले 10 भनेका छौँ, किन नभन्ने, सर्वोच्चले पनि भनेको छ, पूर्णपाठ आइसकेको छ।
हो? हजुर,
हामीले यसमा हाम्रो उपाध्यक्षज्यूहरूले चाहिँ यसमा स्टडी गर्दै हुनुहुन्छ,
त्यो हुनुपर्ने हो नि त। एउटा विद्यार्थीले निजीमा पढोस् अथवा सामुदायिकमा पढोस् पाउनुपर्ने हो, तर त्यो भएको छैन।
मुद्दा हालेको छ, बच्चा जितेको छ,
सरकारले अलिकति त्यहाँ विभेद गरे जस्तो देखियो। अध्यक्षज्यू, अब हामी कार्यक्रमको अन्तिमतिर आउँदैछौँ।
बेसकेरी विभेद गरेको छ यसमा। हजुर,
कारण जाँदा जाँदै तपाईँ प्याप्सनको अध्यक्षको हैसियतले हामीले सुनेका छौँ प्याप्सन एन प्याप्सन पनि अस्ति कता विभाजन भयो भन्ने सुनियो। मैले यहाँलाई आग्रह पनि गरेँ यहीँबाट, यो प्याप्सन एन प्याप्सन फेरि अर्को एन प्याप्सन भन्दै गर्दा त इसानहरू जे हुँदै गर्दा पनि यो सरले अघि भन्नुभयो पेसागत नितान्त विशुद्ध पेसागत सङ्गठन हो भन्दै एउटै छात्र सङ्गठन बनायो हुँदैन सर, किन यो धेरै बनाएर तपाईँहरू यो लागिरहनु भएको छ? आखिर त्यहाँ शिक्षा पाठ्यक्रम, शिक्षाका हक हित, विद्यालय सञ्चालकका माग मुद्दाहरू समेट्ने सङ्गठित हुने माध्यममा हिँड्नु सर, यो के भन्न चाहन्छु जाँदा जाँदै?
म चाहिँ प्याप्सनमा लागेको, सुन्नुहोस् न, म प्याप्सनमा लागेको 32 वर्ष भयो।
हजुर
म चाहिँ एउटा सबैभन्दा पहिला हाम्रो चाहिँ संस्थापक अध्यक्ष नै अहिले उहाँ रहनु भएन, उहाँदेखि नै म प्याप्सनमा, उहाँको म चाहिँ केन्द्रीय सदस्य हो कि।
हजुर
मैले हेर्दा हेर्दा यो प्याप्सनबाट एनप्याप्सन भएको देखेँ।
हजुर
तर एनप्याप्सन भएर एनप्याप्सन स्कुलले एक्लै काम गरेर छुट्टै केही प्राप्त गर्नुभएको छैन, तर हामी जहिलेसुकै सँगै बसेर काम गर्नुपर्छ होइन।
छैन। हजुर
दोस्रो चाहिँ फेरि पनि फुट्ने, फेरि फुट्ने, फुट्ने सङ्गठन चाहिँ नेपालमा यो चाहिँ यो संस्कार भयो। उहाँहरूको पनि कुनै राजनीतिक कारणले फुटेको चाहिँ होइन, मैले देख्थिनँ त्यस्तो राजनीतिक कारणले फुटेको होइन। सानसाना मान्छेहरूमा कहिलेकाहीँ इच्छा पलाउँदो रहेछन्, इच्छा पलाएपछि ठुलो ठुलो घटना हुँदो रहेछ।
पदमा जाने
तर मेरो प्याप्सनमा त हामीसँग, मैले अघि नै हजुरलाई भने, म पनि कुनै विचारसँग आबद्ध मान्छे त हो, तर मेरो यो 3 वर्ष मैले यहाँ काम गर्दा अथवा प्याप्सनमा काम गर्दा, भोलि पनि प्याप्सनमा रहँदा म चाहिँ ए होइन म यो पार्टीको मान्छे हो, मेरो पार्टीका साथी हुन् भन्ने यस्तो त प्याप्सनमा त छँदै छैन।
त्यो राख्नु भएन।
कम्प्लिट पेसागत सङ्गठन हो। हाम्रो चाहिँ ठुलो ध्यान भनेको हाम्रो चाहिँ कसरी चाहिँ एउटा क्वालिटी एजुकेसन दिन सकिन्छ र एउटा ग्लोबल सिटिजन बनाउन सकिन्छ। विद्यार्थीहरू यहीँ रह्यो भने राम्रो भइरहेछ त
सरको कार्यकालमा यसलाई हामीले देख्न पाउनु सर, सबैलाई चाहिँ एउटै निजी विद्यालयहरूको छात्र सङ्गठन बनाएको।
होइन। प्रयत्न गर्ने भन्ने त हाम्रो नीति तथा कार्यक्रममा छ।
हजुर
मभन्दा पहिलाका अध्यक्षज्यूहरूले पनि कार्यक्रममा राख्नु भएको थियो होइन, महासचिवज्यूहरूले पनि राख्नु भएको थियो। अब उनीहरूले आफ्नो प्रकारले काम गर्नुभएको छ। हामीसँग निकै सेलेक्टेड स्कुलहरू छ छानिएको, फेरि अर्को आउला, अर्काले अर्का विचार भन्ला। अहिले उहाँहरूलाई नै आवश्यकता परेछ भने हामीले हाम्रो ढोका खुला चाहिँ मैले बन्द चाहिँ गर्दिनँ। तर अहिले उहाँहरूले त्यहीँबाट काम गरिराख्नु भएको छ। फेरि आउने, यहाँ जोड्ने, फेरि कचकच हुने, यी राजनीतिक पार्टी जोडिएका र साथै देखाएको छु नि त मैले, राजनीतिक पार्टीहरू जोडिएका फुटेका जोडिएका फुटेका।
जाँदा जाँदै सर
हामीसँग यत्रो 6000 स्कुल छ, यिनलाई व्यवस्थित गरेर लाने हो, सबैले एसएसएफमा लाने हो, एकदम राम्रो टिचरको भविष्य बनाउने हो, एकदम राम्रो विद्यार्थीको भविष्य बनाउने हो, देशलाई शिक्षाको माध्यमबाट सहयोग गर्ने हो, उहाँहरूसँग वार्ता गर्ने हो, झगडा गर्ने होइन, मिलेर काम गर्ने हो। मन्त्रालयसँग पनि नजिक छ, उहाँहरू जाँदा पनि भित्र जाँदा पनि एकदम सम्मान गर्नुहुन्छ, मन्त्रीज्यूहरूले पनि एकदम माया गर्नुहुन्छ, हामीलाई विश्वास गर्नुभएको छ, तपाईँहरूले पनि यस्तो माया गर्नुभएको छ। हामीलाई कहीँ भएन भने हामीलाई बाटो देखाउनुहोस्, हामी सुधार हुने, कहीँ बिग्रियो भने एउटा स्कुलले सानो गल्ती गर्यो भने प्याप्सन स्कुल सबैलाई नजोड्नुहोस्, उहाँलाई नै एउटा करेक्सन गरिहालौँ होइन। हामी फराकिलो प्रकारले एकदम राम्रो प्रकारले फुलको आँखा लिएर अगाडि बढौँ न हामी, तपाईँ हामी मिलेर काम गरौँ न।
ल ठिक छ अध्यक्षज्यू।
तपाईँ पनि त यो समाजलाई परिवर्तन गर्न तपाईँले यो कार्यक्रम ल्याउनु भएको हो नि त होइन।
हजुर दर्शकबिन, हामीसँग हुनुहुन्थ्यो प्याप्सनका केन्द्रीय अध्यक्ष, भ्याली पब्लिक स्कुलका फाउन्डर प्रिन्सिपल कृष्णप्रसाद अधिकारी। आगामी हप्ता यसै समयमा यस्तै छलफल र बहस गर्ने प्रतिबद्धतासहित यहाँहरूमा बिदा लिन चाहन्छु। धन्यवाद, नमस्कार।